दर्शकवृन्द नमस्कार। आज हामीले नवलपुरबाट काठमाडौँ आएर संहिता विरोधी आन्दोलनमा डट्नुभएका नन्दलाल सापकोटाजीसँग कुराकानी गर्न चाहिरहेका छौँ। उहाँ राष्ट्रिय जनमोर्चा नवलपुरका सदस्य हुनुहुन्छ र उहाँले काठमाडौँमा आएर फागुनको अन्तिम हप्तादेखि काठमाडौँका विभिन्न स्थानमा फिल्ड वर्क गर्नुभएको छ र संहिता विरोधी आन्दोलनमा को तयारीमा उहाँ डटिरहनु भएको छ। यसै सन्दर्भमा उहाँसँग हामीले संक्षिप्त प्रतिक्रिया लिएका छौँ।
म सुरुमा विद्यार्थी आन्दोलनदेखि नै अब हामी अखिल छैटौँ र नेवी सङ्घ भन्ने चाहिँ सुरुमा विद्यार्थी जीवनमा थियो। त्यसमा राजनीति त्यति थाहा थिएन। त्यसपछि लगत्तै म इन्डियातिर गएँ। इन्डियातिर गएर नेपाली एकता समाज नेपालमा नेकपा मसाल र को फुट भयो। त्यसपछि अखिल भारत नेपाली एकता समाजमा को स्थापना कालदेखि मैले हाम्रो राजनीति र उद्देश्य किन विद्यार्थी कालमा नै लाएर अन्त कहीँ पनि नढलमलाइकन लागेको हुनाले म त्यसमा कलकत्ता पक्ष र दिल्ली पक्ष पहिला आएका थिएँ इन्डिया एकता समाजमा भने 84मा त्यो पार्टी फुट भइसकेपछि त्यसैमा म यता अन्त कहीँ गएकै थिइनँ। म विद्यार्थी जीवनमा तहीँ नै थिएँ। अनि 1990बाट एकता समाजको स्थापना गरेर संस्थापक सदस्यबाटै त्यहीँ सुरुवात गरेँ रोपडबाट। र त्यसै सन्दर्भमा हामी काम गर्दै जाने दौरानमा नेपालमा नेकपा मसालले लिएका राजनीति सिद्धान्त र विचार, माओवादी विचारधाराको जुन लाइन एउटा अहिलेसम्म हाम्रो पार्टीले जुन भविष्य पूर्वकालमा भनेका र व्यवहारमा गरेका जति पनि हाम्रो पार्टीले लिएका नीतिहरू थिए ती अहिलेको सन्दर्भमा सही साबित हुँदै आएका छन् र त्यसैद्वारा नै म राजनीति सिद्धान्त नेकपा मसालको देखेर नै म चाहिँ अगाडि चाहिँ प्रेरित भएर चाहिँ म आजसम्म समग्र रूपमा चाहिँ म लागिरहेको छु। सङ्घीयताले देशको जति पनि अर्थतन्त्र 21 खरब रुपियाँ जुन केन्द्रबाट हाम्रो प्रदेशमा छुट्याइएको छ जुन रकम, त्यो रकम शिक्षा रोजगारमा लगाउने हो भने स्वास्थ्य र शिक्षा चाहिँ फ्री हुने भएकोले जुन हाम्रो पार्टीले यो सङ्घीयता विदेशीले बोकाएको भारी हो भनेर चाहिँ हामी हिजो बिहान भनेका थियौँ र पक्ष विपक्ष सत्ताधारीहरूले हामीहरूलाई एउटा हाँस्ने काम गरेका थिए, मखौल उडाउने काम गरेका थिए। फेरि पनि हामी दृढसँग यो गलत छ भनेर हामी चाहिँ अगाडि बढेका थियौँ र त्यो अहिलेको सन्दर्भमा त्यो सत्य साबित हुन गइरहेको छ र अगाडिका दिनमा पनि यो सङ्घीयता जबसम्म खारेज हुँदैन तबसम्म देश र जनताको स्वास्थ्य, शिक्षा, महँगाई, भ्रष्टाचार चाहिँ को यसको अन्त हुँदैन। यो जुन चाहिँ गणतन्त्रलाई एउटा उच्च विकासले एउटा जुन चाहिँ हाम्रो स्थानीय जुन निकायहरू छन् त्यो एउटा चाहिँ उच्च हिसाबले जसरी चाहिँ अहिलेको भन्दा पनि राम्रो हिसाबले पुरा पुरा अधिकार दिएर स्थानीय तहमा पुरा जनतालाई पुरा अधिकार दिएर मात्रै यो गणतन्त्र पनि एउटा चाहिँ सक्षम हुने र अगाडि बढ्ने भएकोले हाम्रो पार्टीले त्यो लाइन लिएको छ र त्यसै सन्दर्भमा यो सङ्घीयता चाहिँ जनताहरूको लागि विदेशीले बोकाएको एउटा भारी भएको छ भन्ने मलाई लागेको छ। हामीहरू त्यो कार्यक्रममा हामीहरू अब जस्तो चाहिँ मेयरहरू अनि गाविस, सिडिओ कार्यालय, पत्रकार सम्मेलन र चोक चोकमा कोण सभाहरू र अनि त्यसपछि हाम्रो आर्थिक उठाउने क्रममा जो नगरपालिकाको वार्ड अध्यक्ष, अब बाँकी आम व्यापारी जनताहरू र आम जनताहरूसँग पनि हामी चाहिँ आर्थिक रूपले पनि अब प्रस्तुत भएका छौँ। र अहिले तिनै कार्यक्रम चाहिँ र कोण सभा, अब हिजोको कार्यक्रम यो चितवन यो जुन चाहिँ नवलपुरको जुन चोक चोकमा गाडी लिएर आम सभा र कोण सभाहरू प्रचार प्रसार चाहिँ कार्यक्रम चलिरहेको छ। यो काठमाडौँको समग्रमा हेर्दाखेरि व्यापारीहरू अहिलेको अवस्थामा धेरै नै एउटा व्यवसाय नचलेको अवस्था र व्यापारीहरूलाई महँगाई, अब तिन तिन जग्गा कर लागेको अवस्था, घरबेटीहरूले भाडा बढाएको अवस्था र व्यापार रोजगार कुनै पनि यो नभएको अवस्थाले गर्दा व्यापारीहरू चाहिँ धेरै एउटा धेरै आत्तिएको चाहिँ मैले महसुस गरेँ। र जुन हामी जाने क्रममा ट्रबल लाइनहरू भए, होटेलहरू भए, ब्याङ्कहरू भए, अब यी फेस्टिभल यिनी जुन कार्यालयहरू भए, यिनी कार्यालयमा हामी जाँदाखेरि लगभग हाम्रो आर्थिक अभियानमा पनि उनीहरूले को गुनासो भनेको हामी अब दिँदा दिँदै नेताहरूलाई भुँडी भर्दा भर्दै हामी दिक्क पऱ्यौँ, अब हामीले केही गर्न सक्ने हाम्रो अवस्था छैन भन्ने क्रममा चाहिँ जनताहरूको गुनासो धेरै नै एउटा भन्नाले यो सुकुम्बासी भन्दा पनि तल्लो स्तरमा गएको चाहिँ महसुस गरेँ मैले। काठमाडौँमा जति गाउँमा चाहिँ त्यस्तो छैन, तर काठमाडौँमा जो व्यापारी गर्ने किरायमा बस्ने साहु मालिकहरू, तर साहु मालिक अनि जुन आर्थिक अवस्था हाम्रो जुन चाहिँ हामीहरू जति जुन हिसाबले हामी चाहिँ फिल्डमा गएर सोचेका छौँ र हिँडेका छौँ, त्यो पनि अहिलेको जुन माताहतमा जनता उनी साहुहरूले अब एउटा काम गर्ने कर्मचारी चाहिँ राखेर साहुहरू तकरिबन होटेलमा लगभग ट्रबल लाइन र होटेल लाइनमा लगभग साहु कोही पनि भेटिएनन्। किनभने तिनीबाट हामी अपेक्षा अलिकति आर्थिक सङ्घर्षको लागि भने केही न केही आर्थिक रूप अथवा केही न केही सङ्घर्षको लागि चाहिँ हामी सोचिरहेका थियौँ, त्यस्तो अवस्था कम भयो। र अहिले जुन हाम्रो पार्टीले लिएको नीति र सिद्धान्तलाई सङ्घीयता चाहिँ घाँडो हो, हामी चाहिँ बरु अब जुन चाहिँ सत्ताधारीमा अहिले चाहिँ बसेका सत्तामा बसेका तीन दलका नेताहरू छन्, यिनीहरूलाई चाहिँ अब कमसेकम यिनलाई बाँधेर चाहिँ एउटा ग्राउन्डमा ल्याएर चाहिँ गोली चाहिँ हान्न पर्छ भन्ने जनताको अहिले आक्रोश चाहिँ त्यति सडकमा आएको मैले देखेँ। र जनताहरू एकदम महँगाई र यो व्यावसायिक रूपबाट हताहत भएको चाहिँ अवस्था छ। र यो सङ्घर्ष अब हामी कसरी जानुपर्छ भन्ने अब हाम्रो पार्टीको नीति र सिद्धान्त अनुसारले जसरी चाहिँ पार्टीले आह्वान गर्छ, यो चाहिँ धेरै बढ्ने चाहिँ अवस्था गरम भएको र वस्तुगत स्थिति अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति तयार नभए तापनि हाम्रो देशको अहिलेको जुन वर्तमान र वस्तुगत स्थिति तयार भएको चाहिँ मैले महसुस गरेको छु। र यो दर्शन अब युग दर्शनले जति पनि अब इन्टरभ्यूहरू अब सबै जनताहरूका समस्याहरूका होइन विभिन्न खाले समस्याहरूका र युग दर्शनले चाहिँ हाम्रो अब अन्तर्वार्ता लिएर र युग दर्शनले एउटा पुरा देशभरि र विश्वमा चाहिँ अब जनता सामु पुर्याएको छ। अगाडि पनि एउटा अग्रसर अझ उच्चतम रूपले यो युग दर्शनले हाम्रो कार्यक्रमलाई अब विश्व स्तरमै अगाडि पनि राम्रोसँग लैजाओस् भन्ने चाहिँ म शुभकामना र युग दर्शनलाई धन्यवाद।